टिमसँग रहनेछ। यस्तै प्रकारले हामी आज यहाँ फिक्कलबाट गइरहेछौँ। म सोमुमा चढेको छु, यसको लास्ट सिटमा बसेको छु। मेरो पाहुनाहरू अथवा मेरा दिदीहरू अगाडि हुनुहुन्छ। आजको हामी सदस्यहरूमा मिस्टर जीवन तामाङ अगाडि बस्नु भएको छ, त्यस्तै हाम्रो पाइलट हुनुहुन्छ कुमार श्रेष्ठ, त्यस्तै मेरो अर्का भेडा हुनुहुन्छ दावा लामा, त्यस्तै मेरो दिदी प्रतिमा प्रधान र अर्को दिदी पनि हुनुहुन्छ, उहाँ चाहिँ कविता लामा। र हामी यतिजनाको सदस्यले यो इलाम जिल्लादेखि पाँचथर फिदिम तेह्रथुम ताप्लेजुङसम्म जाने योजना गरेका छौँ। र यसरी हाम्रो यात्रा आज फिक्कलबाट सुरु भएको छ। र मित्रहरू, यहाँहरूलाई यो यात्राको क्रममा देखिने कुराहरू देखाउँदै देखाउँदै लानेछु, इन्जोय गर्नुहोला यो हेरेर। र यहाँहरूसँग फेरि ठाउँ ठाउँमा जोडिँदै बिछोडिँदै फेरि जोडिँदै गर्नेछु। र यो यात्रा अहिले हाम्रो सुरु भएको छ। अहिले म सूर्योदय नगरपालिका वडा नम्बर 10 इलामको डाक्टर खोला भन्ने ठाउँमा छु र यहाँबाट यहाँहरूलाई यो देखिएको दृश्य देखाउने प्रयास गर्नेछु। र अहिले चाहिँ दिन अलिकति धुम्मिएकोले वरपर त्यति क्लियर देखिएको छैन, तरै पनि यहाँहरूलाई बाटो देखाउँदै देखाउँदै लानेछु। यो चाहिँ कर्पोक स्कुल, यो पुरानो स्कुल। र यहाँबाट यो चाहिँ पञ्चकन्या मन्दिर, र यसरी हामी जाँदैछौँ। घना जङ्गल छ यो धुप्पीको। यहाँ चाहिँ पुरानो कर्पोक भन्छ यो ठाउँको नाम चाहिँ। र यो यहाँ चाहिँ पुरानो स्कुल छ, कलेज लेभलसम्मको पढाइ हुन्छ र यो सुन्दर ठाउँमा रहेको छ। यस ठाउँलाई चाहिँ कर्पोक भन्छन्। स्वामीले तपस्या गरेको ठाउँ हो, जुन ठाउँमा चाहिँ अहिले कुटी भनेर एउटा जङ्गलभित्र उहाँ बसेको कुटी पनि रहेको छ। नमस्कार मित्रहरू, अहिले म इलाम जिल्लाको गोदक वडा नम्बर 10 मा छु र यहाँ म चाहिँ घुम्ने क्रममा मेरो दिदीहरूलाई यो मेरो पैतृक बारीलाई देखाउन गइरहेको छु। र यो बारी चाहिँ यहाँबाट देखिन्छ, यहाँहरूलाई यो बारी पनि देखाउने छु। र मसँगै सानो केटी पनि छ, यहाँ मसँगै आएको छ, मेरो नातिनी हो। यो चाहिँ गोदक खरबनी यहाँबाट देखिँदैछ। र यहाँ पर देखिएको त्यो रातो छाना भएको चाहिँ मेरो घर हो। इलाममा छिरौँ, इलामको बजारमा छिर्दैछौँ। र यो चाहिँ इलाम बस पार्क जाने बाटो र अहिले तल्लोतिर छौँ र अलिकति खिच्न मिलिरहेको छैन, तर पनि यहाँहरूलाई देखाउने प्रयास गर्छु। यो इलाम बजार, इलाम बजार बस पार्क। र यसरी हाम्रो इलाम बजार हुँदै यात्रा अगाडि बढिरहेको छ। यो चाहिँ चोक आउँदैछ यहाँ अगाडि चाहिँ इलाम बजार, यो चाहिँ चोक र हामी सिधै जाँदैछौँ अहिले। यो चोक हो। ल मित्रहरू, अहिले म पाैवा भञ्ज्याङमा आइपुगेको छु र दिन धेरै कुहिरो लागेको दिन र हामी हाम्रो समूह भनौँ न, हाम्रो टिम यो पाैवा भञ्ज्याङमा छ र यहाँबाट हामी अब फिदिममा गएर आजको बास हुन्छ होला। समय निकै बितेर गएको छ। अहिले करिब 4:30देखि 5 बज्न आँटेको छ। र यो चाहिँ पाैवा भञ्ज्याङ हो। यो चाहिँ धेरै उचाइमा रहेको छ र यहाँ चाहिँ हिउँ पनि पर्ने गर्छ। ल मित्रहरू हेर्नुहोस्, यहाँको दर्शन गर्नुहोस्। र अब छेचोलो लेखेकोले यो गुरुङको होटल रहेछ। ए ल नानी पनि रहेछ। र अहिले चाहिँ हामी पाैवा भञ्ज्याङमा आएका छौँ र यो पाैवा भञ्ज्याङमा एउटा होटलमा बसेर चिया खान लागेका छौँ मित्रहरू। र यस्तो छ यहाँको अवस्था र कुहिरो लागेको छ ट्याप्पै र केही सिनसिनरीहरू देख्न सकिएन र च्यालै चिसो छ, यस्तो ट्याममा कुहिरो लागेको छ। हेर्नुहोस् त यहाँ हाम्रो सानो फुच्ची आउँदैछ, उसले एकदम देखाउँदैछ उसको स्ट्यान्ड। म त फिकलबाट उहाँहरू चाहिँ 8200 यो पाैवा भञ्ज्याङको हाइट होइन। घुमको मोटामोटी कति छ भने 7474 जस्तो लाग्छ रेलवे स्टेसनको हाइट। र हामी चाहिँ अहिले यो हाइटमा आएर यहाँनिर चिया खान आँटेका छौँ मित्रहरू। यो चाहिँ पाैवा भञ्ज्याङको होटल हो। साह्रै मिठो चिया बनाउन आँटेको छ। चिया नै चाहिँ ढिलो हुँदो रहेछ तर पानी नै नतातिँदो रहेछ यहाँ। यो चाहिँ मित्रहरू यहाँको लोकल ओखल जुन चाहिँ ढुङ्गाले बनेको हुन्छ, यसरी बुट्टादार छ। यसरी बुट्टाले लगाएर यहाँको लोकल ढुङ्गालाई मुस्लो पनि ढुङ्गाले बनाएको छ। यसको दाम चाहिँ 7000 कति भन्दैछ र स्थानीय स्तरको यो ओखल रहेछ। साह्रै राम्रो बनाएको छ है। यो यहाँ पाउनुहुन्छ, यो पाैवा भञ्ज्याङमा तपाईँले पाउनुहुन्छ, अर्डरमा बनाइदिन्छ। ल ल है साथीहरू, यो चाहिँ पाैवा भञ्ज्याङको दृश्य ठ्याक्कै रमाइलो छ। अहिले अलिअलि बादल हट्दैछ र यो हो पाैवा भञ्ज्याङ, करिब 8200को हाइटमा रहेको यो ठाउँ पाँचथर जिल्लामा पर्दछ। उग्यो है साथी, देखिँदैछ। यस्तो सुन्दर छ नि यो त ठाउँ, हेर्नु त। आहा, ल बादलले छ्याट्टै घुम्टो खोल्दैछ। अजिमा होटल यो रहेछ। ल हाम्रो बसाइ आज यो अजिमा होटलमा र हामी यहाँ गाडी एउटा झर्न आँटेका छौँ। यो चाहिँ फिदिम बजार हो है साथी। ल यो फिदिम बजार। ल मेरो छोरी अजिमा होटलमा पस्दैछ, पस्दैछ र हामी अजिमा होटलमा आइपुग्यौँ र हामी रिसेप्सनमा जाँदैछौँ। यो अजिमा होटलको रिसेप्सन हो र यो होटलमा आजको हाम्रो बसाइ रहनेछ र यस्तो छ होटल। ल अजिमा होटलको रुमहरू यस्तो अवस्थामा रहेको रहेछ र हामी चाहिँ अजिमा होटलको यो रुममा बसिरहेको छु र यहाँ भाइ अजिमाहरूको भाइ हुनुहुन्छ, यहाँ उहाँले हामीलाई सहयोग गरिराख्नु भएको छ र हामीले यो तिनवटा रुम लिएको छौँ। अब हेरौँ यहाँको के रहेछ त स्थिति, कस्तो प्रकारले उहाँहरूले सेवा दिनुहुँदो रहेछ। र यो चाहिँ अजिमा होटल र उहाँहरूको रुम यस्तो छ। यो फिदिम बजारको एकदम मध्य भागमा रहेको होटल हो।
घुमिरहेको छौँ। ल यहाँनिर चाहिँ मेरो भान्जोको दोकान जस्तो लाग्छ मलाई यो। यहाँ चाहिँ मेरो भान्जोको दोकान जस्तो लाग्छ, हो कि होइन? सन्तोष भान्जोको दोकान होइन त? हो। ल म आएँ, भ्लग बनाउँदैछु। सन्तोष भानिसको दोकान, यो साह्रै राम्रो के दोकान छ। यसमा तपाईँले सबै चिजहरू पाउनुहुन्छ र खाद्य पदार्थदेखि लिएर पेय पदार्थदेखि लिएर ल डिलर प्राइसमा ठ्याक्कै पाउनुहुन्छ। ल खै सन्तोष भानिस चाहिँ कहाँ हुनुहुन्छ? भेना कस्तो लाग्यो त फिदिम बजार?
धेरै राम्रो रहेछ।
यहाँ हेरेर भन्नु न, यात्राको क्रममा तपाईँले के के अनुभव गर्नुभयो?
हजुर, धेरै राम्रो। यात्रा फिकलबाट सुरु गर्दा त अब माथि त माने भन्ज्याङसम्म त ठिकै थियो। त्यहाँबाट यता आउँदा त पावा भन्ज्याङदेखि छेउसम्म त त्यो मेरो हाम्रो गुम्जो भन्दा डरलाग्दो फगी रहेछ।
माने भञ्ज्याङ होइन हौ, पाौवा भञ्ज्याङ।
अन्त मलाई त गुमको टक्कै याद आएन। फेरि त बाटो ठिक छ, पहाडी एरियाको बाटो एकदमै राम्रो होइन, ठिकै छ बाटो, एकदम ठिक छ, एकदमै राम्रो बाटो छ।
बाटो कस्तो लाग्यो तपाईँलाई? दोकान त होला, बाटो त कस्तो लाग्यो? बाटो ठिकै रहेछ,
अब त्यो जग्गा जग्गामा त पहाडको बाटो पहिरो गएकै हुन्छ, माथि पनि त्यस्तै हो। यति यहाँ चाहिँ जामको समस्या छ, ट्राफिकको चाहिँ छैन, खुल्ला रूपमा राम्ररी खुल्ला त्यति चाहिँ खुसी लाग्यो।
खुल्ला रूपले। हस् त साथीहरू, यहाँहरूसँग बिदा लिने बेला भइसकेको छ। म लगायत मेरो भेना समेत रहेर यहाँहरूसँग बिदा लिन चाहन्छु र अर्को भ्लगमा यहाँहरूसँग भेट्ने बाचा राख्दै आजको लागि बिदा। हस् त, नमस्कार।
नमस्ते।
आउँदैछ यहाँ एकजना सानो मान्छे पनि छ यहाँ। ए सानो मान्छेले मेरो पछि पछि आउँदैछ, कता गयो हराउँदै पनि छ। सिलगढीमा त देखेको थिएँ मैले। कस्तो लाग्यो फिदिम बजार तिमीलाई बाबा?
राम्रो लाग्यो।
अनि फिदिम बजारमा के के देख्यौ त?
राम्रो होटल देखेँ।
के होटेल देख्यौ? अजिमा होटेलमा बसेको होइन?
हजुर।
अन्त के खायौ त यहाँ?
अघि भर्खर जेली खाएको थिएँ।
अब के खाने, भोक लागेको छ कि छैन?
लागिरहेको छ।
लागिरहेछ। अब के खाने विचार आयो?
ए त्यो म्यामहरूले दिन्छ।
ल अहिले हामी फिदिममा छौँ र हामी दुईजनाले फोटो खिचिरहेका छौँ र अब भोलि तपाईँहरूलाई फेरि मेरो नातिसँग नातिनीसँग फोटो देखाउँछु। साथीहरू हेर्नु होला है। नाच्छ भने मेरो नातिनी त कम्ती राम्रो नाच्दैन। नाचिदेऊ न, नाचिदेऊ।
आफू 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 आफू।
देख्नुभयो साथीहरू, मेरो नातिनी त यसरी पो नाच्छ त। अब भोलि तपाईँलाई उज्यालोमा फेरि म नातिनी नाचेको देखाउँछु।
Yes.
Okay by गरिदिनु नि त।
Bye.